नमस्ते, सारांश बुक्स च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। आज हामी नेपाली साहित्यको एक गहन र अनौठो आयाम बोकेको पुस्तक महबी मिकाको विस्तृत सारांश र विश्लेषण लिएर उपस्थित भएका छौँ। यो पुस्तकले पाठकलाई यथार्थ र कल्पनाको सिमानामा डुबाउँदै मानव मनका गहिरा रहस्यहरूको यात्रा गराउँछ। यदि तपाईलाई साहित्यका नौला प्रयोगहरू, दार्शनिक विचारहरू र मनोवैज्ञानिक कथाहरूले आकर्षित गर्छ भने यो भिडियो तपाईका लागि विशेष हुन सक्छ। हामी यस पुस्तकका विभिन्न पक्षहरूलाई केलाउनेछौँ, लेखकको परिचयदेखि लिएर पुस्तकको मुख्य विषयवस्तु, यसको साहित्यिक विश्लेषण र यसमा देखिएका विभिन्न प्रभावहरूसम्म। आउनुहोस्, साहित्यको यो नयाँ यात्रामा हामीसँगै सामेल हुनुहोस्। प्रकाश पन्थी अर्घाखाँचीको साहित्यिक भूमिबाट उदाएका एक प्रतिभाशाली लेखक हुनुहुन्छ र हाल उहाँ अस्ट्रेलियामा बसेर नेपाली साहित्यमा सक्रिय योगदान पुर्याइरहनु भएको छ। महबी मिका उहाँको पहिलो साहित्यिक कृति हो, जसबाट उहाँले नेपाली साहित्यमा आफ्नो सशक्त उपस्थिति जनाउनु भएको छ। यो पुस्तकले उहाँको लेखन शैलीको गहिराई र विषयवस्तुप्रतिको उहाँको नवीन दृष्टिकोणलाई स्पष्ट पार्छ। महबी मिका एक गहिरो, रहस्यमय र बहुआयामिक उपन्यास हो, जसले यथार्थ, सपना, समय र मानव अस्तित्वका जटिलताहरूलाई सूक्ष्म रूपमा केलाउँछ। कथाको प्रारम्भमा एक रहस्यमय बाबाजी र प्रोफेसर भोलन मासिक बीचको गहन संवादबाट हुन्छ। बाबाजीले आफूलाई एक हत्याराको रूपमा प्रस्तुत गर्छन्, जसले आफ्नी प्रेमिका महबी मिकाको शान्त मरण गराएका छन्। उनको दाबी अनुसार महबीले आफू बलात्कृत भएको सपना देखेकी थिइन् र त्यसकै कारण गहिरो डिप्रेसनमा पुगेकी थिइन्। बाबाजीले भविष्यमा त्यो सपना यथार्थमा परिणत हुनबाट रोक्न आफूले शान्त मरण दिएको र महबीको कुमारित्व कायम राख्न उनको अस्तु आफ्नो गुप्ताङ्गमा दलेको बताउँछन्। सुरुमा प्रोफेसर भोलन मासिक बाबाजीको भनाइलाई विश्वास गर्दैनन् र उनलाई एक तान्त्रिक वा मानसिक रोगी ठान्छन्। तर बाबाजीले आफ्नो खुट्टाको चोट र प्रोफेसरको जर्मन सेफर्ड कुकुर जितको खुट्टाको चोट बीचको रहस्यमय सम्बन्धको खुलासा गर्दा प्रोफेसर आश्चर्यचकित हुन्छन्। कथामा नाटकीय मोड तब आउँछ जब प्रहरी प्रोफेसर भोलन मासिकको घरमा पुग्छन् र उनलाई सपनामा बलात्कार गरेको आरोपमा पक्राउ पुर्जी देखाउँछन्। आश्चर्यको कुरा, आरोप लगाउने युवती महबी मिका नै थिइन्, जसको उमेर प्रोफेसरकी श्रीमती एलिरा मासिकसँग मिल्दोजुल्दो थियो। यो अलौकिक संयोगले कथालाई अझ जटिल र रहस्यमय बनाउँछ। भोलन मासिकले अन्ततः आफूले महबी मिकाको सपनामा प्रवेश गरी उनलाई बलात्कार गरेको स्वीकार गर्छन्। यस घटनापछि भोलन मेवाको बोटमा झुन्डिएर आत्महत्या गर्छन्। उनकी श्रीमती एलिराले यो भयावह यथार्थलाई स्वीकार गर्दै आफ्ना छोरीहरूलाई मामाघर पुर्याउँछिन् र फर्केर आउँदा भोलनको मृत्युलाई दाग मेटिएको रूपमा हेर्छिन्। उपन्यासमा समय सम्प्रदाय, टाइम कल्ट र टाइम ट्राभलको अवधारणालाई पनि महत्त्वपूर्ण रूपमा प्रस्तुत गरिएको छ। महबी मिका जस्ता पात्रहरू समय यात्रा मार्फत वर्तमानमा मात्र बाँच्न सक्छन्। यो यात्राले उनीहरूलाई भूत र भविष्यको बोझबाट मुक्त गराउँछ। तर यस यात्राका नियमहरू अनुसार सेवन गर्नुपर्ने विशेष मेवाको भोजन उल्टी गरेपछि महबीको समय यात्राको उपलब्धि शून्य हुन्छ र उनी आफूलाई मुर्दाघरमा पाउँछिन्, जहाँ डाक्टरहरूले मृत शरीरको पोस्टमार्टम गर्छन्। उनी त्यहाँ आफ्नो हराएको प्रेमी रीतिरस सामल बाबाजीलाई खोज्छिन्, जो आफैलाई सजाय दिन हिँडेका छन्। समग्रमा उपन्यासले विभिन्न पात्रहरूको माध्यमबाट जीवन, मृत्यु, अपराध, भ्रम, सत्य र यथार्थको फरक फरक आयामहरू प्रस्तुत गर्छ। अपरेसन 14 नामक प्रहरी अभियानले कथामा रहस्य र जटिलता थपेको छ, जसले पाठकलाई अन्तिम पृष्ठसम्म बाँधिराख्छ। महबी मिका एक प्रयोगात्मक र गहन दार्शनिक उपन्यास हो, जसले यथार्थ र भ्रम बीचको धमिलो रेखामाथि गम्भीर प्रश्नहरू उठाउँछ। यसले मानव मनको मनोवैज्ञानिक गहिराईमा डुबेर पात्रहरूको आन्तरिक द्वन्द्व, पीडा र मुक्तिको खोजलाई चित्रण गर्छ। समय यात्रा, टाइम ट्राभलको अवधारणालाई यहाँ भूत र भविष्यबाट मुक्त भई वर्तमानमा बाँच्ने एक आध्यात्मिक यात्राका रूपमा प्रस्तुत गरिएको छ, जुन पूर्वीय दर्शन र आधुनिक विज्ञानको एक अनौठो सङ्गमको रूपमा देखिन्छ। पुस्तकमा प्रतीकहरूको प्रयोग प्रचुर मात्रामा छ, जसले कथालाई अझ अर्थपूर्ण र बहुआयामिक बनाएको छ। उदाहरणका लागि मेवाको बोटले जीवन र मृत्युको चक्रलाई र कुकुर जितले पात्रहरूको नियति र आध्यात्मिक यात्रालाई प्रतिबिम्बित गर्छन्। लेखकले भाषा र शैलीमा नवीनता र सशक्तता ल्याएका छन्, जसले गर्दा पाठकले कथाको हरेक आयामलाई गहन रूपमा महसुस गर्न सक्छ। यस उपन्यासले समकालीन नेपाली साहित्यमा एक नयाँ प्रयोग र नयाँ धाराको प्रतिनिधित्व गर्छ। लेखकले जटिल विषयवस्तुलाई सरल तरिकाले प्रस्तुत गर्दै पाठकलाई मानसिक तथा बौद्धिक चुनौती दिएका छन्। यस पुस्तकमा विश्व साहित्यका महान लेखकहरू फ्योदर दोस्तोवस्की र नेपाली लेखक कुमार नगरकोटी जस्ता विभूतिहरूको प्रभाव स्पष्ट रूपमा देख्न सकिन्छ। कुमार नगरकोटीको जस्तै रहस्यमय जादुई यथार्थवाद, म्याजिकल रियलिजमको मिश्रण र दोस्तोवस्कीको मनोवैज्ञानिक गहिराई, नैतिक दुविधा तथा पात्रहरूको आत्मविनाशकारी प्रवृत्ति यस उपन्यासमा सशक्त रूपमा झल्किन्छ। लेखकले पात्रहरूको मनस्थिति, सपना र यथार्थको मिश्रणलाई यस्तो अनौठो र आकर्षक ढङ्गले प्रस्तुत गरेका छन् कि यसले पाठकलाई सोचमग्न बनाउँछ र बारम्बार पढ्न प्रेरित गर्छ। यो पुस्तक कल्पनाशील कथावस्तु, गहन दार्शनिक प्रश्नहरू, जटिल मनोवैज्ञानिक विश्लेषण र साहित्यिक प्रयोग मन पराउने फिक्सन प्रेमीहरूका लागि अत्याधिक सिफारिस गरिन्छ। यदि तपाईँलाई यथार्थ र भ्रमको सिमानामा खेल्ने गहन पात्र विश्लेषण र प्रतीकहरूको प्रयोग भएको कथा मनपर्छ भने महबी मिका तपाईँका लागि उत्तम साहित्यिक अनुभव हुन सक्छ। यो पुस्तकले तपाईँलाई सोच्न बाध्य बनाउनेछ र साहित्यप्रतिको तपाईँको दृष्टिकोणलाई अझ फराकिलो बनाउनेछ। आजका लागि यति नै। आशा छ महबी मिका पुस्तकको यो विस्तृत सारांश र विश्लेषणले तपाईँलाई यस साहित्यिक कृतिको बारेमा अझ गहिरो रूपमा बुझ्न मद्दत गर्यो। यस्तै अन्य रोचक, विचारोत्तेजक र नयाँ पुस्तकहरूको सारांश र विश्लेषणका लागि हाम्रो सारांश बुक्स युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईँको प्रतिक्रिया र सुझावहरू हामीलाई सधैँ महत्त्वपूर्ण छन्। अर्को भिडियोमा फेरि भेट्नेछौँ। तबसम्मका लागि बिदा चाहन्छौँ। नमस्ते।